नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। बजेट कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने कांग्रेसको निर्णय। बालकृष्ण ढुंगेललाई रिहा गर्ने सरकारको निर्णय कुनै पनि हालतमा मान्य नहुने चेतावनी। मार्क्सवाद र समाजवाद विषयक अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। कम्युनिस्ट पार्टीले बलियो सरकार चलाउन सक्छ भन्ने उदाहरण देखाएरै छाड्ने प्रधानमन्त्री ओलीको दावी। संघीय समाजवादी फोरम अध्यक्ष यादवको नेतृत्वमा सरकारमा सहभागी हुने। बिहिबार बस्ने संसदीय दलको बैठकले मन्त्रीको नाम टुङ्गो लगाउने। आगामी आर्थिक वर्षको बजेट नयाँ ढंगले तर्जुमा गरिएको अर्थमन्त्री खतिवड़ाको दावी। बजेट कार्यान्वयन हुनेमा शंका नगर्न आग्रह। उत्तर कोरियाली उच्च अधिकारी नेतृत्वको टोली अमेरिका प्रस्थान। अमेरिकी राष्ट्रपति ट्रम्प र किम बीचको शिखर वार्ताका विषयमा भ्रमण केन्द्रित। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 4 को पहिलो जित। हरि चौहानद्वारा एकै खेलमा ह्याट्रिक विकेट र शतक प्रहार। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बजेटलाई यथार्थवादी ढंगले कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने भएको छ। कांग्रेस संसदीय दलको बुधबार बसेको बैठकले बजेट कार्यान्वयनको ठोस आधार तय गर्दै त्यसलाई कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने निर्णय गरेको हो। जनताले चाहेको विकास र समृद्धिको चाहनालाई सम्बोधन हुने गरी बजेट कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने निर्णय गरिएको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। कांग्रेसले बाह्य लगानी भित्र्याएर मुलुकको राष्ट्रियतालाई कमजोर बनाउने आशंका व्यक्त गर्दै त्यसो नगर्न पनि सरकारलाई सचेत गराएको छ।
बजेटको सिद्धान्त र प्राथमिकतामा कुनै प्राथमिकतै ल्याउनु भएन र नीति र कार्यक्रममा कार्यक्रमै ल्याउनु भएको छैन। र अहिले बजेटमा त झनै बजेटलाई त उहाँहरूको प्री बजेटको चाहिँ प्रस्तुति र नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने चाहिँ यो मूल आधारशिला हो बजेट। र कार्यान्वयन गर्ने भन्दा पनि सपना देखाउने मात्रै काम गर्नु भएको छ। त्यस कारणले अब यो सपनामा चाहिँ नि मुलुकका आम नागरिकमा ठुलो निराशा नआओस्, त्यसका लागि अब यो बजेटलाई यथार्थ रूपमा कार्यान्वयन गर्ने र कार्यान्वयन गर्ने क्रममा पनि नेपाली जनतासँग भएको पुँजीको चाहिँ नि सम्वर्धन र सुरक्षाको लागि चाहिँ नि हामीले त्यसका लागि नेपाली काङ्ग्रेसले चाहिँ ठोस आधारहरू चाहिँ अगाडि बढाउने।
बैठकले बालकृष्ण ढुंगेलको बाँकी कैद सजाय मिनाहा गरेकोमा आपत्ति जनाएको छ। संविधान र कानून विपरीत हुने गरी ढुंगेललाई रिहा गर्ने सरकारको निर्णय कुनै पनि हालतमा मान्य नहुने प्रमुख सचेतक खाँडले बताउनुभयो।
नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो र विधिको शासनमा विश्वास गर्दछ र सरकारमा रहेर पनि कसैले संविधानलाई चाहिँ नि उल्लङ्घन गर्ने र विधिलाई मिच्न पाइँदैन। त्यस कारणले अब बन्दीहरूले यदि उसको आचरण राम्रो छ र उसले चाहिँ अपिल गरेको छ भने त्यो अपिललाई सरकारले गम्भीरतापूर्वक समीक्षा गरेर निर्णय गर्ने हो। यहाँ त चाहिँ तपाईँलाई कैदीको अपिल पनि छैन, आचरण पनि सुध्रिएको छैन। यो त टोटल्ली चाहिँ पोलिटिकल उद्देश्यले, राजनैतिक उद्देश्यले र द्वन्द्वको बेलामा विस्थापित भएका, बलिदान भएका, जीवन चाहिँ गुमाएका, अङ्गभङ्ग भएका र यो द्वन्द्वबाट पीडित भएका आम नेपाली नागरिकहरू र सर्वसाधारण नागरिकहरूलाई पनि तर्साउने ढङ्गले यो सरकारले सिफारिस गरेको छ।
सरकारले गणतन्त्र दिवसको अवसर पारेर द्वन्द्वकालको हत्या वियोगमा जेल सजाय भुक्तान गरिरहेका तत्कालीन माओवादी नेता ढुंगेलको बाँकी जेल सजाय मिनाहा गरेको थियो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले बालकृष्ण ढुंगेलको कैद सजाय मिनाहा संविधान र कानून सम्मत ढंगले भएको स्पष्ट पार्नु भएको छ।
प्रधानमन्त्री ओलीले फौजदारी अभियोग लागेर कारागार चलान भएका ढुङ्गेललाई अरू कैदी सरह कैद मेनाहा गरिएको पनि उल्लेख गर्नुभयो। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले ढुङ्गेललाई आफूले व्यक्तिगत रूपमा नभेटेको तथा उहाँको आचरण सही रहेको सिफारिस कारागार व्यवस्थापन विभागले गरेको स्पष्टीकरण पनि दिनुभयो।
त्यो विधि सरकारलाई जति बेला लागू आचरण सक्रिय भन्ने मैले बालकृष्ण ढुङ्गेल अहिलेसम्म भेटेका छैन, अहिलेसम्म देखेका छैन। मैले जाँच्ने होइन अनि जाँच्ने विधि छ, जेलरले सिफारिस गर्छ आचरण सक्रिय हो कि होइन, त्यसको सिफारिस कर्ता हुन्छ, सिफारिस गर्नेले गर्छ। आचरण सक्रिय हो कि होइन, के भएको हो, स्वास्थ्य स्थिति के छ, कस्तो छ, डाक्टरले सिफारिस गर्छ, जेलरले सिफारिस गर्छ, कारागार विभागले सिफारिस गर्छ, सिफारिस गर्ने अरू छन्। एउटा ठुलो विश्वास चाहिँ म प्रति गर्नु उहाँले।
प्रधानमन्त्री ओलीले सरकार देश र जनताको सेवामा विचलित नभई लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। काठमाडौँमा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। कार्ल मार्क्सको 2 शतवार्षिकीको अवसरमा मार्क्सवाद र समाजवाद विषयक अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको हो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकार लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनको माध्यमबाट पनि कम्युनिस्ट पार्टीहरूले बलियो सरकार चलाउन सक्छन् भन्ने कुरा नेपालबाट विश्वका सबै कम्युनिस्ट पार्टीहरूले सिक्न सक्ने बताउनुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि आफूहरूले सामाजिक न्यायमा आधारित अर्थतन्त्रमा जोड दिएको बताउनुभयो।
Multi-party competition and democratic values and main responsibility, socio-economic transformation and building a strong national economy with socialist orientation and political direction, achieving supremacy through peaceful democratic means. At present, Nepal Communist Party enjoys almost two-thirds majority in federal parliament. 6 of the 7 provinces and majority of local governments. It has been established as a party with a wide base of over 53% of popular votes. People have given us a mandate through recent elections to run the government, thereby supporting our agenda of political stability and economic prosperity.
Nepal communist पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतालाई सशक्त बनाउँदै समाजवाद निर्माण गर्ने दिशामा नेपालका कम्युनिस्ट पार्टीहरूले एकपछि अर्को सफलता हात पार्दै आएको बताउनुभयो।
Democracy within the country. Thus, this we believe makes socialism more viable, vibrant, and explains the rationale of its necessity to practice it. For the communist movement, this is the challenge of 21st century to survive itself and conquer capitalism. In Nepal, we have our own experience of defending, applying, and developing Marxism by revolutionary and communist movement, which are similar to some specific characteristic to Nepalese context and some of sovereign and international importance.
दुई दिनसम्म चल्ने सम्मेलनमा नेपाल सहित 11 देशका कम्युनिस्ट, श्रमिक तथा समाजवादी पार्टीहरूको सहभागिता रहेको छ। मुलुकलाई समृद्ध बनाउने अभियानमा अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको सम्मेलन फलदायी हुने अपेक्षा गरिएको छ। संघीय समाजवादी फोरम नेपालले सरकारमा सहभागी हुने मन्त्रीहरूको नामावली बिहिबार बिहान टुङ्गो लगाउने भएको छ। बुधबार बसेको पार्टी संसदीय दलको बैठकले सरकारमा जाने मन्त्रीहरूको नामावली बिहिबार टुङ्गो लगाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने निर्णय गरेको हो। अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा पार्टीबाट दुईजना मन्त्री सरकारमा सामेल हुनेछन्। पार्टी संसदीय दलको बैठकमा यसबारे छलफल भए पनि कसलाई पठाउने भन्ने विषयमा टुङ्गो लगाउन बिहिबार बिहान पार्टी केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठक बोलाइएको छ। सोही बैठकले मन्त्री बन्नेहरूको नामावली तय गरी प्रधानमन्त्री ओलीलाई बुझाउने निर्णय गरिएको अध्यक्ष यादवले जानकारी दिनुभयो। संसदीय दल बैठकले सोमबार नेपाल कम्युनिस्ट पार्टीसँग सरकारमा सामेल हुने गरी गरिएको दुई बुँदे सहमतिलाई अनुमोदन पनि गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी र फोरम नेपाल बीच भएको सहमतिलाई संसदीय दलले अनुमोदन गरेको छ। अब सरकारमा जाने नै निर्णय गरेको छ। भएको सहमतिलाई अनुमोदन गर्दै सरकारमा सामेल हुने सहमत हुने र सहमतिलाई अनुमोदन गर्ने यी दुईटा निर्णय भइसकेको छ। अब एकदम छिट्टै यहाँहरूले न्युज बनाउने मौका पाउनुहुन्छ। अब के छ भन्दाखेरि भोलि बस्ने पार्टीको बैठकले नाम तय गरेर प्रधानमन्त्री कहाँ पठाउँछ। 2 नम्बरमा प्रदेशमा राजपा र फोरम नेपालको संयुक्त सरकार चलिरहन्छ। राजपासँगको सम्बन्ध तोडिँदैन, सम्बन्ध जारी नै रहन्छ।
बैठकले बजेट निर्माणमा सहभागी नभएको हुनाले यसमा सन्तुष्ट हुने ठाउँ नरहेको पनि स्पष्ट पारेको छ। नेपाली कांग्रेसका नेता केबी गुरुङले नेपाली कांग्रेस समाप्त भएको दिन देशमा प्रजातन्त्र र राष्ट्रियता पनि समाप्त हुने भएकाले एकजुट हुन सबैलाई आग्रह गर्नुभएको छ। बीपी विचार राष्ट्रिय समाजले बुधबार राजधानीमा आयोजना गरेको कार्यक्रममा नेता गुरुङले कम्युनिस्टहरूले पछिल्लो समयमा कांग्रेसलाई उपयोग मात्रै गरेको बताउनुभयो। कम्युनिस्टहरूको चाललाई कांग्रेस नेतृत्वले बुझ्न नसक्दा देशमा गम्भीर संकट निम्तन लागेको उहाँको भनाइ थियो।
हुन्छ त्यो दिन यो देशमा प्रजातन्त्र पनि समाप्त हुन्छ, राष्ट्रियता पनि समाप्त हुन्छ र आज काङ्ग्रेस त्यही बाटोतिर गइरहेको छ। किन काङ्ग्रेस आज प्रभावकारी प्रतिपक्ष पनि रहेन? हामी सबैले सरकारको विरुद्ध अविश्वासको प्रस्ताव राख्ने सङ्ख्या र हैसियत पनि छैन भने सदनमा हाम्रो भूमिका के हो?
चुनावमा पार्टी हारको जिम्मेवारी कांग्रेस केन्द्रीय समितिले लिए पनि हारका कारणबारे कार्यकर्तालाई बुझाउन नसक्दा कार्यकर्तामा निराशा छाएको नेता गुरुङले बताउनुभयो। कार्यक्रममा अर्का नेता गोविन्दराज जोशीले प्रमुख प्रतिपक्षीको भूमिकामा पार्टी प्रस्तुत हुन नसक्दा आफूहरूलाई दुःख लागेको बताउनुभयो। कार्यक्रममा विनय धोचन्द, खेमराज सेडाई लगायतका नेताहरूले आफ्ना धारणा राख्नु भएको थियो। बीपी विचार राष्ट्रिय समाजको ब्यानरमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको केपी समूहले आगामी शुक्रबार राजधानीको धुमबाराहीमा 3 नम्बर प्रदेश स्तरीय भेला बोलाएको छ। सरकारले 3 महिनाभित्र नारायणहिटी दरबार संग्रहालयमा राजमुकुट सार्वजनिक गर्ने घोषणा गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले राजसंस्थाको प्रतीकको रूपमा तत्कालीन राजाले लगाउने राजमुकुट नारायणहिटी दरबार संग्रहालयमा 3 महिनाभित्र सार्वजनिक गर्ने योजना अघि सार्नुभयो। यसअघि पनि सरकारले राजमुकुटलाई सार्वजनिक गर्ने प्रतिबद्धता पटक पटक सार्वजनिक गर्दै आएको थियो। बुधबार नारायणहिटी दरबार संग्रहालयको अनुगमनमा पुग्नुभएका मन्त्री अधिकारीले संग्रहालयको उचित व्यवस्थापनका लागि गुरु योजना बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
दरबार सङ्ग्रहालयलाई को समग्र व्यवस्थापन कसरी गर्ने, यसको ऐतिहासिकताको रक्षा कसरी गर्ने, यसलाई कति कसरी फ्रेन्डली बनाउने र सबैको एउटा आकर्षणको केन्द्र बनाउने भन्ने सन्दर्भमा र यसको आफ्नो यसका आम्दानीले यो चल्न सक्ने पनि कसरी बनाउने भन्ने सन्दर्भमा म यहाँ आइसके पछाडि मेरो अनुभव, मेरो आफूलाई अनुभव भएको लागेको कुरा एउटा समिति निर्माण गर्ने कुरा मैले सोचेको छु। यसको एक प्रकारले मास्टर प्लान परियोजनासहित यसको व्यवस्थित सञ्चालनका लागि उनले रिकमेन्डेसन गरे।
मन्त्री अधिकारीले नारायणहिटी दरबार संग्रहालयमा निर्माणाधीन गणतन्त्र स्मारकको काम पनि छिट्टै सम्पन्न हुने आश्वासन दिनुभयो। उहाँले नारायणहिटी संग्रहालयको ऐतिहासिकता मर्न नदिन सरकार सचेत रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवाले बजेटलाई हावादारी भनी टिप्पणी गरेकोमा आपत्ति जनाउनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठनको 12औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले केही भन्ने ठाउँ नभएपछि बजेटलाई हावादारी भनिएको दावी गर्नुभयो। उहाँले बजेटलाई हावादारी भनेर टिप्पणी गर्ने आफै हावादारी भएको भन्दै देउवाप्रति व्यङ्ग्य गर्नुभयो। प्रधानमन्त्री ओलीले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई पनि सुशासन र समृद्धिको अभियानमा सहभागी हुन आह्वान गर्नुभयो।
हिजो बजेट पेश गरियो, कतिले केही भन्ने ठाउँ नपाएर पनि हावादारी भनेर आलोचना गरेका छन्। बजेटमाथिको टिप्पणी हावादारी भन्ने पनि हुन्छ। बजेटमाथिको टिप्पणी गरेको हावादारी, त्योभन्दा हावादारी कुरो केही हुन्छ? केही भन्ने ठाउँ नपाएर त्यो भने। सुशासन र विकासको बाटोमा अगाडि जाउँ। नितान्त विचारधाराका खोक्रा कुरा गर्ने, विचारधारात्मक भिन्नताका कुरा गर्ने, तर भ्रष्ट आचरणमा उस्तै हुने।
प्रधानमन्त्रीले शिक्षालाई विकास र उत्पादनसँग जोड्ने सरकारको योजना रहेको पनि बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मान गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले मुलुकलाई समृद्ध बनाउने लक्ष्य अनुसारको बजेट नल्याएको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा नेता महतले बजेटमा लगानी भित्र्याउन, कर्मचारीको क्षमता विकास गर्न आवश्यक कार्यक्रम नै नसमेटिएको बताउनुभयो। उहाँले 5 वर्षमा मुलुकको आय दोब्बर वृद्धि गर्ने सरकारको लक्ष्य निजी क्षेत्रलाई कर भार थपेर मात्रै नहुने बताउनुभयो। उहाँले संघीयताको मर्म अनुसार पनि बजेट विनियोजन नगरिएको दावी गर्नुभयो।
प्रतिशत वृद्धि गर्नको लागि जुन चाहिँ लगानीको आवश्यकता छ, लगानीको चाहिँ 80% हिस्सा निजी क्षेत्रबाट आउनुपर्छ। त्यो निजी क्षेत्रलाई प्रोत्साहन गर्न सक्ने कार्यक्रम कहाँ छ? यहाँ कार्यक्रम छैन। र त्यसको अतिरिक्त अर्को के भन्छु भने चाहिँ ट्याक्स यसरी बढाइदिएको छ। यसपालि हामी नेपालको जिडिपीको 24% हामी ट्याक्स निकाल्छौँ। नेपालको ट्याक्स जिडिपी रेसियो यो साउथ एसियामा मात्रै हाइएस्ट होइन, डेभलपिङ कन्ट्रिज मध्येमा पनि we are one of the highest tax paying country.
साक्षात्कारमा पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालाले भने बजेट सकारात्मक रहेको बताउनुभयो। उहाँले बजेटको आकार यथार्थपरक रहेको र त्यसले 8% आर्थिक वृद्धि गर्ने लक्ष्य लिनुलाई आफूले स्वाभाविकै रूपमा लिएको बताउनुभयो।
अर्थमन्त्रीहरूले जहिले पनि कागजी गुलाफ फुलाउने काम मात्रै गरे। कागजमा ठुल्ठुलो अङ्क राखेर, ठुल्ठुलो चाहिँ प्रोजेक्टहरू राखेर भनौँ न त्यो अवस्था थियो भने यसपल्ट चाहिँ यो बजेटको आकारलाई चाहिँ वास्तविक बनाइएको छ, यथार्थपरक बनाइएको छ। पोहोर हामीले 12 खर्ब 78 अर्बको बजेट ल्यायौँ, 1278को, यसपल्ट 1315को मात्रै भयो। सङ्ख्यामा खासै फरक छैन, प्रतिशतले पनि त्यति उल्लेखनीय होइन। हामी चाहिँ 10, 15, 20 प्रतिशतसम्म चाहिँ माथि जाने चलनलाई यसपल्ट यसले चाहिँ तोडेको छ, त्यो राम्रो हो जस्तो मलाई लाग्दछ। अर्को यसले जुन उद्देश्य राखेको छ 8% आर्थिक वृद्धि दर हासिल गर्ने, यो धेरै एम्बिसियस होइन। यो अहिले नै हामीले चाहिँ 5.9 भनेको करिब 6% चाहिँ यो आर्थिक वर्षमै हामी हासिल गर्दैछौँ। गत वर्ष चाहिँ अब हामीले त्योभन्दा अघिल्लो वर्ष भुइँचालो गएको हुनाले अलिकति उच्च देखिएको हो।
कोइरालाले सरकारले सुशासनमा जोड दिएकाले बजेट कार्यान्वयनमा समस्या नआउने विश्वास समेत व्यक्त गर्नुभयो। आफैमाथि गोली हान्न लगाएको अभियोग लागेका धर्मगुरु आचार्य श्रीनिवास पूर्वपक्षका लागि जेल चलान भएका छन्। जिल्ला प्रशासन कार्यालय मोरङमा बुधबार प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यको इजलासमा भएको बहसपछि उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको हो। श्रीनिवासलाई हात हतियार खर खजाना ऐन 2019 को दफा 24 क बमोजिम पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले जानकारी दिनुभयो। आदेशपछि कडा सुरक्षाका बीच श्रीनिवासाचार्यलाई झुम्का कारागार पठाइएको छ। जिप्रका मोरङले इजलासमा भएको थुनछेक बहसमा धर्मगुरु श्रीनिवासको पक्षबाट अधिवक्ता उद्धवचन्द्र घिमिरेले प्रतिरक्षा गर्दै बहस गरेका थिए भने प्रशासनले भने इन्क्वायरी बयान लिएको थियो। धार्मिक हिंसा भड्काउने उद्देश्यले आफैले आफैलाई गोली हान्न लगाएको आरोपमा श्रीनिवासलाई प्रहरीले वैशाख 24 गते काठमाडौँबाट पक्राउ गरेको थियो। प्रहरीले धर्मगुरुलाई वैशाख 25 गते जिल्ला प्रशासन कार्यालय मोरङमा हात हतियार तथा खरखजाना ऐन अन्तर्गत मुद्दा दर्ता गरेको थियो। जिल्ला प्रशासन कार्यालयले हेर्ने सो मुद्दाको फैसला भएमा 1 वर्ष कैद, 1 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको उपनेतामा सुभाष नेम्बाङ र प्रमुख सचेतकमा देव गुरुङ चयन हुनुभएको छ। नेकपा संसदीय दलको बैठकले नेम्बाङलाई प्रतिनिधि सभातर्फ उपनेता र गुरुङलाई प्रमुख सचेतकमा चयन गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले सचेतकमा शान्ता चौधरीलाई चयन गरेको नेकपाले जनाएको छ। पार्टी एकताअघि नेम्बाङ तत्कालीन एमालेका संसदीय दलको उपनेताको जिम्मेवारीमा हुनुहुन्थ्यो भने गुरुङ पनि प्रमुख सचेतककै भूमिकामा हुनुहुन्थ्यो। पार्टी एकीकरणपछि उहाँहरूलाई नयाँ जिम्मेवारी दिइएको हो। यसैगरी राष्ट्रिय सभा संसदीय दलको नेतामा दीननाथ शर्मा चयन हुनुभएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। बजेट कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने कांग्रेसको निर्णय। बालकृष्ण ढुङ्गेलाई रिहा गर्ने सरकारको निर्णय कुनै पनि हालतमा मान्य नहुने। मार्क्सवाद र समाजवाद विषयक अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। कम्युनिस्टले बलियो सरकार चलाउन सक्छन् भन्ने उदाहरण देखाई छाड्ने प्रधानमन्त्री ओलीको दावी। संघीय समाजवादी फोरम अध्यक्ष यादवको नेतृत्वमा सरकारमा सहभागी हुने। बिहिबार बस्ने संसदीय दलको बैठकले मन्त्रीको नाम टुङ्गो लगाउने। आगामी आर्थिक वर्षको बजेट नयाँ ढंगले तर्जुमा गरिएको अर्थमन्त्री खतिवड़ाको दावी। बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह। उत्तर कोरियाली उच्च अधिकारी नेतृत्वको टोली अमेरिका प्रस्थान। अमेरिकी राष्ट्रपति ट्रम्प र किम बीचको शिखर वार्ताका विषयमा भ्रमण केन्द्रित। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 4 को पहिलो जित। हरि चौहानद्वारा एकै खेलमा ह्याट्रिक विकेट र शतक प्रहार। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नारायणगढ मोगलिन सडक खण्डको 3 मध्ये एक खण्डको काम सम्पन्न भएको छ। पाँचौं पटक थपिएको मिति बुधबार सम्पन्न भएपछि बाँकी दुई खण्डको काम भने सकिएको छैन। नारायणगढ मोगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार सडकको दासढुङ्गाबाट सिमलतालसम्मको 10 किलोमिटर सडक सम्पन्न भएको ठेकेदार कम्पनीले आयोजनालाई जानकारी गराएको छ। सडकको काम हाल सम्पन्न भए पनि एक वर्षसम्म भत्के बिग्रिएकामा हेर्नुपर्ने भएकाले बजेटको हिसाबले 100% सम्पन्न भएको देखिँदैन। खनालका अनुसार आँपटारीदेखि दासढुङ्गासम्म भारतीय BLA तथा नेपाली श्रेष्ठ निर्माण कम्पनी, त्यसपछिको सिमलतालसम्म भारतीय उढेल तथा नेपाली लामा निर्माण कम्पनी र सिमलतालदेखि मोगलिनसम्म भारतको सुप्रिम र नेपाली रौताहा निर्माण कम्पनीलाई ठेक्का दिइएको छ। सो सडक हेर्दै आएका प्राविधिज्ञले असार मसान्तसम्ममा अन्य दुई सडक पनि सम्पन्न हुने अनुमान गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले कतारसँग रुग्ण उद्योग पुनर्स्थापना र अन्य औद्योगिक क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको छ। नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हेलसँग भएको भेटमा कतारमा कार्यरत 4 लाख नेपालीको सुरक्षा र अधिकारका विषयमा पनि चासो व्यक्त गर्नुभयो। सो अवसरमा कतारी राजदूत हेलले कतारका लगानीकर्ताले नेपालमा लगानी गर्न चाहेकाले द्विपक्षीय लगानीका सम्झौता गरेर अघि बढ्न अनुरोध गर्नुभएको थियो। उहाँले कतारले वैदेशिक लगानीका लागि जग्गा, प्रवेशाज्ञा एवं अन्य सुविधा उपलब्ध गराउँदै आएकाले नेपालले पनि जग्गासहित अन्य आवश्यक सहयोग गरिदिन आग्रह गर्नुभयो। नेपालले कतारमा चिया, कफी एवं हाते कागज निर्यात गर्दै आइरहेको जनाएको छ।
कक्षा 1मा भर्ना हुने उमेर मध्येका झण्डै 96% विद्यार्थी भर्ना भएका छन्। सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार विद्यालयमा भर्ना भएका विद्यार्थीहरूमध्ये कक्षा 10 सम्म टिकाउ दर 57.1% पाइएको छ। कक्षा 12 सम्मको टिकाउ दर 17.2% मात्र रहेको छ। शैक्षिक सत्र 2074मा प्राथमिक तहको खुद भर्ना दर 97.2%, कक्षा 1 देखि 8 सम्मको 92.3% र माध्यमिक तहको खुद भर्ना दर 43.9% पुगेको छ। आर्थिक वर्ष 2073-74मा कुल गृहस्थ उत्पादनमा शिक्षा क्षेत्रको हिस्सा 7.2% रहेकामा चालु आर्थिक वर्षमा यस क्षेत्रको हिस्सा 7.17% रहने अनुमान छ। चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रको वृद्धि दर 4.8% रहने अनुमान छ। आर्थिक वर्ष 2074-75मा सरकारी स्तरबाट 30,448 र निजी स्तरबाट 6,120 गरी कुल 36,568 र प्रारम्भिक बाल विकास पूर्व प्राथमिक शिक्षा केन्द्र मार्फत 9,57,000 बालबालिका लाभान्वित भएका छन्। अब पालो आर्थिक खबरको। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट नयाँ ढंगले तर्जुमा गरिएको दावी गर्नुभएको छ। बजेटले नयाँ आशा जगाउन नसकेको टिप्पणी भइरहेका बेला बुधबार पत्रकार सम्मेलन गरी अर्थमन्त्री खतिवड़ाले बजेट नयाँ ढंगले तर्जुमा गरिएको दावी गर्नुभएको हो। उहाँले बजेटले नागरिकलाई सम्मानजनक ढंगले बाँच्न पाउने अधिकार अन्तर्गत रोजगारीलाई पहिलो प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो।
तर्जुमा गरेको छु भनेर दावी गर्छु, किनभने पहिलोचोटि मान्छेको अनुहार केन्द्रित बजेट हामीले बनाउँदैछौँ। मान्छेको अनुहारमा खुसी कुन बेला झल्कला भन्दाखेरि र स्वाभिमान कुन बेला झल्कला भन्दाखेरि सबैभन्दा पहिले जब उसले आफ्नो काम, रोजगारी र एउटा स्वाभिमानको सम्मान गर्न सक्छ। त्यो भएन भने एउटा सम्मानित नागरिक जीवन हुँदैन, सुरक्षित नागरिक जीवन हुँदैन। राज्यले दिएका, परिवारले दिएका सबै सुविधाहरूले पनि उसको आफ्नो सबलीकरण हुँदैन। त्यसैले नागरिक सबलीकरणको पहिलो कुरा भनेको काम हो। आय आर्जन गर्न सक्ने, रोजगारीमा जान सक्नेले काम र रोजगारीका अवसर पाउनुपर्छ। यसको पहिलो उद्देश्य पनि त्यही हो। प्राथमिकतालाई हामी त्यसै क्रममा लगेका छौँ।
अर्थमन्त्री खतिवड़ाले रोजगारीको अवसर सृजनाका लागि तय गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यविधि केही दिनभित्रै सार्वजनिक गर्ने जानकारी पनि गराउनुभयो। उहाँले कार्यविधिभित्र रोजगारीको अवसर नपाउनेलाई क्षतिपूर्तिको व्यवस्था समेत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अवधिभित्र मुलुकलाई भनिरहँदाखेरि हामीले रोजगारीकै कुरा सुरु गर्दाखेरि रोजगारी प्रत्याभूतिको एउटा व्यवस्था गरेका छौँ प्रधानमन्त्री रोजगार कार्यक्रमको माध्यमबाट। यो दक्षिण एसियामा पनि धेरै हदसम्म सफल भएको अभियान, विश्वमा धेरै मुलुकहरूले चाहिँ इम्प्लोइमेन्ट ग्यारेन्टी भनेर रोजगार प्रत्याभूति ऐनको रूपमा काम पनि गरिसकेका र हामीले पनि प्रयोगमा ल्याएको, तर त्यति राम्रोसँग राष्ट्रव्यापी बनाउन नसकेको र नागरिकलाई सामाजिक सुरक्षाको अरू दायरामा ल्याउनुभन्दा रोजगारी दिएर सुरक्षित गराउनु सबैभन्दा राम्रो माध्यम हो र त्यही दिगो हुन्छ, त्यति टिकाउ हुन्छ भएर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छौँ।
अर्थमन्त्री खतिवड़ाले परिपक्व नभएकाले बजेट आउनु अघि आफूले त्यसबारे सञ्चारकर्मीलाई पूर्व सूचना दिन नसकेको स्पष्ट पार्नुभयो। मंगलबार अर्थमन्त्री खतिवड़ाले 13 खर्ब 15 अर्बको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुभएको थियो। बंगलादेशसँगको व्यापार घाटा कम गर्ने तथा पारस्परिक व्यापार प्रवर्धनका उपाय पहिल्याउन नेपाल र बंगलादेशका उच्च सरकारी अधिकारी बीचको बैठक काठमाडौँमा सुरु भएको छ। 16 वर्ष अघि अवरुद्ध भएको नेपाली धागो निकासीलाई पुनः पूर्ववत ढंगले बंगलादेशी बजारमा पुर्याउने विषयलाई नेपालले बैठकको कार्यसूचीको पहिलो प्राथमिकतामा राखेको छ। नेपाल बंगलादेश चौथो वाणिज्य सचिव स्तरीय बैठकमा 2 वर्षअघि बंगलादेशको राजधानी ढाकामा सम्पन्न तेस्रो बैठकमा सहमति भएका विषयको कार्यान्वयन एवं प्रगतिबारे विचार विमर्श हुनेछ। 2 दिनसम्म चल्ने बैठकमा विशेष गरी द्विपक्षीय व्यापार विस्तारका बाधक, गैर भन्सार अवरोध तथा भन्सार अवरोध हटाउने, स्थलमार्गबाट नेपाली धागो बंगलादेशका बजारमा पुर्याउने र नेपाली विद्यार्थीले झेल्नु परेका प्रवेशाज्ञा सम्बन्धी समस्या समाधानमा केन्द्रित रहेर नेपालले सशक्त रूपमा आफ्ना विषय प्रस्तुत गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता रवि शङ्कर सैजुले जानकारी दिनुभयो। नेपालका मालवाहक तथा यात्री बोकेका सवारी साधनलाई बिना रोकटोक चटगाउँ र मोङ्गाल बन्दरगाहसम्म जान दिनुपर्ने, व्यापार पारवहन र दुवै देशलाई हवाई एवं सतह मार्गबाट जोड्दै ती मार्फत निरन्तर सम्पर्क सम्बन्ध विस्तारलाई पनि आफूहरूले छलफलको अर्को मुख्य विषयवस्तु बनाएको सैजुले बताउनुभयो। हिमाली जिल्ला डोल्पामा यस वर्ष स्याउ उत्पादन घट्ने भएको छ। 2 महिना यता पटक पटकको असिना पानी र हावाहुरीका कारण गत वर्षभन्दा यस वर्ष 70% स्याउ उत्पादन घट्ने किसानले बताएका छन्। आम्दानीको मुख्य स्रोतको रूपमा रहेको स्याउ उत्पादन घट्ने भएपछि किसान मारमा परेका छन्। डोल्पाको जफाल, डाङ्गेवाडा, सुङ, जिउँ, रङ, गल्ली, लिकु, रह, नाउला लगायतका स्थानमा स्याउको व्यावसायिक खेती गरिएको छ। यस वर्ष चैत्र अन्तिममा परेको असिना पानीले जिल्लाका अधिकांश स्थानमा लगाइएको स्याउको फूल नष्ट पारेको किसानले बताए। डोल्पा कर्णालीमै स्वादिष्ट स्याउ उत्पादन हुने जिल्लाका रूपमा परिचित छ। आन्तरिक राजस्व कार्यालय विराटनगरले चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा कुल 3 अर्ब 81 करोड 57 लाख 25 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयले यस महिनासम्ममा कुल 4 अर्ब 21 करोड 1 लाख 12 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। लक्ष्य लिएको भन्दा 39 करोड 43 लाख 60 हजार कम राजस्व सङ्कलन भएको छ। कार्यालयका प्रमुख कर अधिकृत दिलीप कुमार गौतमका अनुसार गत वर्ष सो अवधिमा 3 अर्ब 44 करोड 56 लाख 17 हजार राजस्व सङ्कलन गरिएको थियो। सङ्कलित राजस्वमा आयकरतर्फ 1 अर्ब 11 करोड 93 लाख 37 हजार, बहाल करतर्फ 7 करोड 40 लाख 82 हजार, ब्याज करतर्फ 4 करोड 87 लाख 10 हजार, मूल्य अभिवृद्धि करतर्फ 96 करोड 32 लाख 50 हजार, अन्तर्शुल्क करतर्फ 1 अर्ब 48 करोड 90 लाख 98 हजार, स्वास्थ्य सेवा करतर्फ 9 करोड 57 लाख 18 हजार र शिक्षा सेवा करतर्फ 2 करोड 55 लाख 57 हजार रहेको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। उत्तर कोरियाली शासक किम जोङ उनका शीर्ष अधिकारी आगामी जुनको शिखर सम्मेलनको पूर्व तयारीबारे छलफल गर्न अमेरिका प्रस्थान गरेका छन्। 18 वर्षपछि पहिलो पटक यसरी उत्तर कोरियाका वरिष्ठ अधिकारी अमेरिका पुग्ने भएका हुन्। दक्षिण कोरियाली सञ्चार संस्था योनहापका अनुसार जनरल किम योङ छोल बेजिङ हुँदै बुधबार नै अमेरिका पुग्नेछन्। उनको अमेरिका भ्रमण ट्रम्प किम बैठककै विषयमा रहेको बताइएको छ। यसअघि राष्ट्रपति ट्रम्पले रद्द गर्ने घोषणा गरेपछि सङ्कटमा परेको शिखर सम्मेलन फेरि निर्धारित समयमै सम्पन्न गराउन अहिले अमेरिका र उत्तर कोरिया बीच पुनः छलफल भइरहेको छ। यसै क्रममा व्हाइट हाउसले पनि आफ्नो तर्फबाट वरिष्ठ टोलीलाई सिङ्गापुर पठाइसकेको यसअघि नै जानकारी दिएको थियो। दुवै पक्षबीच वार्ता सफल भएमा अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली शासक बीचको यो पहिलो अन्तर्क्रिया हुने बताइएको छ। सन् 2000 पछि अमेरिका भ्रमण गर्ने उनी सबैभन्दा उच्च अधिकारी हुनेछन्। त्यसकारण पनि उनीसँगको वार्ता बैठक सुनिश्चित गराउन धेरै महत्त्वपूर्ण रहेको बताइएको छ। उनी उत्तर कोरियाका पूर्व खुफिया प्रमुख पनि हुन् र उनी सधैँ नेता किमसँगै देखा पर्ने गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक रहेका एकजना चर्चित रुसी खोज पत्रकारको युक्रेनको राजधानी किएभमा गोली हानी हत्या गरिएको छ। पत्रकार अर्काडी बान्चेस्कोलाई मंगलबार साँझ गोली हानी हत्या गरिएको हो। अहिलेसम्मका प्रमाणहरूले सुनियोजित हत्या भएको संकेत गरेका छन्। उनले पछाडिबाट गोली हानिएका आफ्ना श्रीमान रक्ताम्य अवस्थामा लडिरहेको उनकी श्रीमतीले फेला पारेकी थिइन्। त्यसपछि एम्बुलेन्समा उपचारका लागि लैजाँदै गर्दा उनको मृत्यु भएको थियो। सन् 2016मा दुर्घटनाग्रस्त रुसी सैनिक विमानका बारेमा लेखेपछि आफूलाई मारिदिने धम्की आएको भन्दै उनले रुस छाडेका थिए। सुरुमा उनी प्राग गए पनि पछि युक्रेनी राजधानीमा सरेका थिए। विगतमा युद्ध संवाददाताका रूपमा पनि काम गरेका उनले किएभको एउटा युक्रेनी च्यानल ATR टिभीमा प्रस्तोताका रूपमा काम गर्दै आएका थिए। मस्कोमा 18 वर्षको उमेरमा कानुन विषय अध्ययन गर्दै गर्दा उनी सेनामा भर्ना भएका थिए र सन् 1994देखि 2004 सम्म चेचेन युद्धमा सरिक भएका थिए। द्वन्द्व सम्बन्धी उनको अनुभव एउटा आत्मकथाको रूपमा प्रकाशित छ। त्यसपछि उनी पत्रकार भए र उनले विभिन्न सञ्चार माध्यममा काम गरे। बान्चेन्सको रुसी राष्ट्रपति पुटिनका कटुवा आलोचक थिए र त्यस्ता धारणा राख्ने अरू जस्तै उनी पनि छिमेकी देश युक्रेनमा बस्दै आएका थिए। अब पालो खेल खबरको।
हरिबहादुर चौहानले ब्याटिङतर्फ शतक र बलिङतर्फ ह्याट्रिक सहित 4 विकेट लिएपछि प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह एबाट प्रदेश नम्बर 4 ले आफ्नो तेस्रो खेलमा पहिलो जित दर्ता गरेको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा नेपालय इन्टरनेसनलको व्यवस्थापनमा जारी प्रतियोगितामा प्रदेश 4 ले प्रदेश 1लाई 129 रनले पराजित गरेको हो। यसअघि पहिलो खेलमा एपीएफसँग 5 विकेट र प्रदेश 2सँग 67 रनले पराजित भएको प्रदेश 4 ले प्रतियोगितामा पहिलो जित निकालेको हो। टियु क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 4 ले मध्यक्रमका ब्याट्सम्यान हरिबहादुर चौहानको शतकीय योगदानमा निर्धारित ओभरमा 7 विकेट गुमाएर 310 रनको विशाल योगफल बनाएको थियो। चौथो नम्बरमा ब्याटिङमा आएका चौहान 46.4 ओभरमा सन्दीप ढुङ्गानाको बलमा क्याच आउट हुनुअघि 115 बल खेलेर 100 रन बनाए। जारी प्रतियोगितामा शतक प्रहार गर्ने उनी पहिलो खेलाडी हुन्। यसअघि एपीएफ विरुद्धको खेलमा पनि चौहानले 57 रनको अर्धशतकीय पारी खेलेका थिए। चौहानले छैटौं विकेटका लागि सुमन घिमिरेसँग मिलेर 136 रनको शतकीय साझेदारी गरेपछि प्रदेश 4 ले विशाल योगफल बनाउन सफल भयो। घिमिरेले विस्फोटक पारी खेल्दै 53 बलमा 6 छक्का र 6 चौकाको सहयोगमा 83 रनको योगदान दिए। त्यसअघि सुरुवाती 5 विकेट उसले सस्तैमा गुमाएको थियो। ओपनरहरू अनिल गुरुङ 13 र सन्तोष नेउपाने 7 रनमा आउट हुँदा आकाश थापाले 19 तथा मन्जिल नेउपानेले 28 रन बनाएर आउट भएका थिए। प्रदेश 4 का लागि विपिन खत्रीले 9 बलमा 23 रन जोडे। प्रदेश 4 ले अतिरिक्त 28 रन पाएको थियो। बलिङतर्फ प्रदेश 1 का पुष्प थापा र सन्दीप ढुङ्गानाले 2-2 विकेट लिए। 311 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 1 35 ओभरमा 181 रनमै समेटियो। उसका लागि ओपनर सन्दीप ढुङ्गानाले 71 रनको अर्धशतकीय योगदान दिए पनि अन्य ब्याट्सम्यानले उनलाई साथ दिएनन्। प्रदेश 1 का लागि मिनास थापाले 19, राजन मगरले 10, फिरदोस अन्सारीले 13 तथा श्रवण यादवले अभिजित 19 रन बनाए। बलिङतर्फ प्रदेश 4 का हरिबहादुर चौहानले 4 तथा विपिन खत्री र राजु गुरुङले 2-2 विकेट लिए। हरिले प्रदेश 1 का अन्तिम 3 ब्याट्सम्यानलाई लगातार पेभिलियनको बाटो देखाएका थिए। 34.4 ओभरमा फिरदोस अन्सारीलाई क्याच आउट गराएका उनले 34.5 ओभरमा मनोज तामाङलाई एलबीडब्ल्यू धरापमा पारे। ओभरको अन्तिम बलमा उनले प्रदेश 1 का अन्तिम ब्याट्सम्यान अभ्यास तिमल सिन्हालाई बोल्ड गर्दै ह्याट्रिक पूरा गरे। चौहानले 5 ओभरमा 19 रन दिएर 4 विकेट लिएका हुन्। अलराउन्ड प्रदर्शन गरेका चौहान खेलको म्यान अफ the match चुनिए। प्रतियोगिता अन्तर्गत बुधबार मुलपानी मैदानमा भएको प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 बीचको खेल भने वर्षाका कारण रद्द भएको छ। बुधबार बिहान परेको वर्षाका कारण खेल निर्धारित समयभन्दा करिब 2 घण्टा ढिला सुरु भएको थियो। 38 ओभरमा झारिएको खेलमा प्रदेश 7 ले टस जितेर पहिलो ब्याटिङको निर्णय गरेको थियो। प्रदेश 7 ले 8 ओभर खेलेर 2 विकेटको क्षतिमा 19 रन बनाउँदा पुनः वर्षा भएपछि खेल रोकियो। प्रदेश 7 का कप्तान सुरेन्द्र चन्दा 2 रनमा रन आउट भए। अर्का ब्याट्सम्यान सन्जु दमाईको विकेट प्रदेश 5 का कप्तान शक्ति गौचनले लिएका थिए। भारी वर्षाका कारण मैदानमा पानी जमेपछि अम्पायरले खेल नहुने घोषणा गरे र दुवै टोलीलाई 1-1 अङ्क दिए।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। बजेट कार्यान्वयनमा लैजाने सरकारलाई दबाब दिने काङ्ग्रेसको निर्णय। बालकृष्ण ढुङ्गेलाई रिहा गर्ने सरकारको निर्णय कुनै पनि हालतमा मान्य नहुने चेतावनी। मार्क्सवाद र समाजवाद विषयक अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु।
कम्युनिस्टले बलियो सरकार चलाउन सक्छन् भन्ने उदाहरण देखाएरै छाड्ने प्रधानमन्त्री ओलीको दावी। संघीय समाजवादी फोरम अध्यक्ष यादवको नेतृत्वमा सरकारमा सहभागी हुने। बिहिबार बस्ने संसदीय दलको बैठकले मन्त्रीको नाम टुङ्गो लगाउने। आगामी आर्थिक वर्षको बजेट नयाँ ढङ्गले तर्जुमा गरिएको अर्थमन्त्री खतिवड़ाको दावी। बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह। उत्तर कोरियाली उच्च अधिकारी नेतृत्वको टोली अमेरिका प्रस्थान। अमेरिकी राष्ट्रपति ट्रम्प र किम बीचको शिखर वार्ताका विषयमा भ्रमण केन्द्रित। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 4 को पहिलो जित। हरि चौहानद्वारा एकै खेलमा ह्याट्रिक विकेट र शतक प्रहार। अरनिको खबर अहिलेलाई यति नै। जन जनको संसार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।